धेरै समय पहिला जादु मानिसको मिल्ने साथी थियो। एकजना एल्फ नामको चुरो बस्थ्यो। चुरो कस्तो खालको थियो भने उसले त्यस्तो व्यक्तिलाई मात्र मद्दत गर्थ्यो जो मनदेखि साहसी र असाधारण काम गर्ने इच्छा राख्थे। चुरो महान कथाहरू बनाउन एकपछि अर्को सहरमा महान व्यक्तिहरूको खोजीमा हिँड्थ्यो। अनि एउटा सहरमा एकजना सुन्दर एन्टोनियो नामको जवान बस्थ्यो। एन्टोनियो घडी बनाउने र चुरोको नजिकको मित्र थियो। ऊ दयालु, बुद्धिमान र मेहनती मानिस थियो। एक दिन राजाको सन्देशवाहक एउटा समाचार लिएर आयो।
सबैजना सुन, राजकुमारीले बिहे गर्ने ठानेकी छिन्। जो कसैले आश्चर्यजनक काम गर्छ उसले राजाकी छोरी साथै आधा राज्य पाउनेछ। सबैजना जसले आफ्नो कला देखाउन चाहन्छ भोलि दरबारमा उनीहरूलाई निम्तो छ।
ओ, सबैभन्दा आश्चर्यको कुरा।
ओ, सबैभन्दा आश्चर्यको कुरा, यो जे पनि हुन सक्छ है।
वाउ, जे पनि हुन सक्छ नि है।
हो,
यो त एकदम राम्रो छ। तिमी राजकुमारीको मन जित्न भोलि के गर्दैछौ?
म के गर्न सक्छु र?
त्यसो भए तिमीलाई लाग्छ कि तिमी सबैभन्दा आश्चर्यको काम गर्न सक्दैनौ?
के तिमी साँच्चै बौलायौ? मैले गर्न सक्ने आश्चर्यजनक काम भनेको तिमीलाई त्यहाँ लैजाने हो। अहिले तिमी मात्र एक आश्चर्यको चिज हो मसँग भएको, बुझ्यौ?
त्यसो गर्नको लागि म पक्कै पनि तिमीलाई उक्साउने छैन। तर तिमी घडीहरू बनाउँछौ है? आखिर किन तिमी एउटा आश्चर्यको घडी बनाउँदैनौ?
घडी बनाउने पनि आश्चर्यको काम हो र?
तर असाध्यै आश्चर्यको घडी बनाउनु पक्कै आश्चर्यको काम हो। तिमीलाई त्यस्तो लाग्दैन?
मैले सक्छु जस्तो लाग्दैन चुरो।
तिमीले तबसम्म थाहा पाउँदैनौ जबसम्म कोसिस गर्दैनौ।
यसले एन्टोनियोलाई सोचमा पार्यो। उसले के नै गुमाउनु पर्छ र? उसले कोसिस त गर्न सक्छ। एन्टोनियोले आफ्नो सबै काम सकाएर ओछ्यानमा गयो। अँध्यारो थियो। एन्टोनियोले आफ्नो औजार बाकसमा हेरिराख्यो। के केही आश्चर्यको कुरा साँच्चै बनाउन सक्षम छ र? खोइ, हुन त उसले नगरेसम्म कसरी भन्न सकिन्छ र? उसले एउटा पाना निकाल्यो र आफूले कल्पना गरेको घडीको खाका कोर्यो अनि यो सुरु भयो।
हुन सक्छ, हुन सक्छ, चुरोले ठिक भन्यो।
उसले घडीलाई गर्न लगाउने आश्चर्यको कामहरूले उसको दिमाग अचानक भरियो। उसले घन्टौसम्म काम गर्यो। ऊ यति उत्साहित थियो कि उसले रातभरि न केही खायो न सुत्यो। अर्को दिन तय गरे अनुसार आफ्नो कला देखाउन दरबारमा मानिसहरूको भिड लाग्यो। त्यहाँ तरबार लडाकु जसले ऊ अरू कसैसँग भन्दा आफैसँग लडाईँ गर्यो।
के यो आश्चर्यजनक छैन? कसरी मैले आफैलाई चोट पुर्याउँछु?
वास्तवमा हो त। अर्को।
ओ, म महिनौसम्म सुत्न सक्छु।
ओ, ऊ त अघिबाटै निदाएको छ। बुबा, के हामीले उसलाई उठाउन महिनौ पर्खने?
कृपया उसलाई लैजाऊ। ठिक छ, उसलाई पल्टाऊ अनि त्यसपछि सजिलो होला।
त्यहाँ कला देखाउनेहरू थिए। स्याउ र नास्पतिसँग कला देखाउन दिक्क लागेर टेबल र कुर्सीहरूबाट कला देखाउन थाले। हुँदाहुँदै तिनीहरू आफूलाई प्रमाणित गर्न यसरी लागि परे कि दरबारीहरूलाई प्रयोग गरे।
तर यो सबैभन्दा आश्चर्यजनक काम हो कि होइन मलाई थाहा छैन। तर अझ पनि यो रोकिएन भने म यसलाई फ्याँकिदिनेछु।
तर महाराज, हामी त अब तपाईमाथि कला देखाउन चाहन्थ्यौँ।
अबुई, कस्तो डरलाग्दो। अर्को आऊ।
त्यसपछि एन्टोनियो प्रवेश गर्यो। उसले राजकुमारी र राजालाई दण्डवत गर्यो।
म एउटा घडी बनाउने व्यक्ति हुँ महाराज, र म हजुरलाई मेरो काम देखाउन चाहन्छु।
दरबारमा उपस्थित भएका सबै सहभागीहरू एन्टोनियोले हार्नेछ भनेर पहिलेबाटै विश्वस्त थिए। जे भए पनि ऊ एउटा साधारण घडी बनाउने व्यक्ति थियो। एन्टोनियोले त्यो वस्तुबाट कपडा हटायो र अनौठो घडीलाई उजागर गर्यो।
त्यो त मैले आजसम्म देखेको मध्ये सबैभन्दा कुरूप घडी हो।
मलाई क्षमा गर्नुहोस् महाराज, तर कला र बुद्धिले गर्न सक्ने काम कहिले पनि सुन्दरताले गर्न सक्दैन महाराज।
तिम्रो मतलब यो घडी बुद्धिमान छ? ल ल हेरौँ त यसले के चाहिँ गर्न सक्छ।
एन्टोनियोले अरू केही गरेन, तर घडीको केन्द्रलाई छोयो र घडी घुम्न थाल्यो। सबैजना दङ्ग परेर हेर्दै गर्दा घडीले एक हान्यो अनि त्यहाँबाट काठले बनेको मानिस निस्क्यो।
सुखी जीवन जिउने पहिलो नियम भनेको विश्वास राख्नु हो। आफू जे हो त्यसमा विश्वास गर्नुपर्छ अनि जीवन पूर्ण हुन्छ। हुन त तपाईँले सोध्नुभयो भने त्यही मात्र नियम हो।
दर्शकहरू छक्क परे। दाउरा मानिस फर्क्यो। घडीमा 2 बज्यो र त्यहाँबाट दुईजना नृत्याङ्गनाहरू निस्के। ओहो, तिनीहरू कसरी नाचे र कसरी हल्लिएका, त्यो वास्तवमै आश्चर्यजनक थियो। घडीमा 3 बज्यो र त्यहाँबाट सूर्य र चन्द्रमा निस्के। ए, अवश्य नै साँच्चैको होइन। तेस्रो चाहिँ रातको आकाशमा सबैभन्दा तेजिलो तारा थियो, सिरियस, जसको बारेमा म भन्न चाहन्छु कि ऊ यति गम्भीर पनि थिएन।
चार चार, घडीमा अब 4 बजाऊ।
अनि बज्यो। अब यो चाहिँ दरबारको निम्ति हल गर्नुपर्ने वास्तवमै पहेली थियो। गाडीले घन्टी फूल, एउटा फट्याङ्ग्रो, खाली गुँड र ताजा फलफूलको भाँडा फाल्यो।
पर्ख, त्यो घन्टी फुलले फट्याङ्ग्रोलाई खान्छ र फट्याङ्ग्रोको आत्मा खाली गुँडमा बस्छ र ताजा फलहरू खान्छ। मैले पहेली हल गरेँ।
एउटा फुलले निर्दोष किरा खान्छ र यसको आत्माले फलफुल। कस्तो डर लाग्दो।
यी के हुन् मलाई थाहा छ। यी चारवटा ऋतुहरू हुन्। घन्टी फुल वसन्तमा फुल्छन्। हामी सबैलाई थाहा छ कि फट्याङ्ग्रो गर्मीमा निस्कन्छ र खाली घुँडले जाडोयाम बताउँछ, किनकि चराहरू अन्तै गएका हुन्छन्, र ताजा फलको भाँडाले शरद ऋतु बताउँछ, किनकि जुन बेला हामीले अन्न भित्र्याउँछौँ।
धेरै राम्रो।
पहेली हल भएको हुनाले सबै वस्तुहरू घडीमा फर्कन्छन्। घडी अगाडि बढ्यो र 5 बज्यो। अर्को पहेली बाहिर निस्कन्छ। एउटा चस्मा, घन्टी, एक कचौरा ताजा जडीबुटीहरू, उसिनेको खानाको प्लेट र एउटा सानो पप्पी।
यी पक्कै पनि 5 इन्द्रिय हुनुपर्छ। चस्मा हेर्नको लागि, घन्टी सुन्नको लागि, आहा ताजा जडीबुटीको बास्ना अनि तातो उसिनेको खाना चाख्न र।
कति राम्रो! ओ, के म यो प्यारो पपीलाई छुन सक्छु?
तर पहेली हल हुने बित्तिकै चिजहरू तुरन्तै घडीमा फिर्ता गए, किनकि घडीले पनि उसको कुनै इन्द्रिय गुमाउन चाहेन। अब आधा समय बित्यो। घडीमा 6 बज्यो र त्यहाँबाट गोटी निस्कियो जुन मिलाइनु पर्थ्यो।
ओ, यो त फुटेको छ। कुनै पनि गोटीले जति बेला पनि 6 निकाल्न सक्दैन।
यो फुटेको छैन सर, त्यो त घडीमा भएको समय हो।
ओ, यो मलाई थाहा छ।
अब 7को समय भएकोले 7जना साना नानीहरू देखा परे। तिनीहरू गोलाकारमा घुमे र सानो ठाउँमा अड्किएको जस्तै देखिन्थे। म कति निलो छु।
अनि म तिमी पछि आउँछु।
हामीले धेरै काम गर्नुपर्छ।
हामी हप्ताको मध्यमा छौँ।
त्यसलाई मेरो छेउमै राख अनि म चिच्याउने छु।
अन्तिम दिन, अन्तिम दिन। ओ, म त छुट्न मात्र चाहन्छु।
तिमीहरू 6 जनालाई धन्यवाद, म हप्तैभरि थाकेको छु।
म धेरै निलो छु।
ओ, के म तिमी पछि आउँदिन?
यी त हप्ताका 7 दिनहरू हुन्।
दिनहरू शान्तिसँग फर्किए। सबैभन्दा चाखलाग्दो कुरा तब भयो घडीले जब 8 बजायो। 8 ग्रहहरू निस्के। तिनीहरूले हाम्रो सौर्यमण्डल कति सुन्दर छ भनेर देखाउन घुम्न थाले। दरबार मन्त्रमुग्ध भयो जब ग्रहहरू फर्के। अब नवौं टिङ्कर बेल आउने र नृत्य देखाउने समय भएको थियो। दरबारले आनन्द साथ टिङ्कर बेलहरूलाई हेर्यो।
घडी फेरि घुम्यो र 10 जना सल्लाहकारहरू निस्के। तिनीहरू यति बुद्धिमानी थिए कि राजाका दरबारीहरू आफ्नो जागिर गुमाउनु पर्छ कि भनेर डराए। राजाले केही बोल्नु अगाडि नै,
हे प्रभु, धन्य प्रभु।
हे प्रभु, धन्य प्रभु।
अचानक दुई बच्चाहरू निस्के।
अब हामी खेल खेलौँ।
हो, 2 2 यारी 7।
घडीले 11 बजायो।
घडीले 11 बजायो।
ओहो,
11। घडीले 11 बजायो।
घडीले 11 बजायो।
सबैले धैर्य गरेर पर्खे, किनकि अब 12 बज्ने समय भएको थियो। घडी हल्लियो र त्यहाँबाट एउटा अधबैँसे महिला निस्किन्। सबैजना अल्मलिए अनि तिनले गीत गाउन थालिन्। उनले आफ्नो मिठो आवाजमा 12वटा राम्रा गीतहरू गाइन्। उनको मिठो आवाजले फुलहरू फक्रिए र दरबार बाहिरका चराहरू नाच्न थाले। कसैले पनि यस्तो मिठो आवाज आजसम्मै सुनेका थिएनन्।
ओ, त्यो त मैले देखेको आजसम्मकै आश्चर्यजनक कुरा हो। एन्टियो जस्तो बुद्धिमान मानिससँग आफ्नी छोरीको विवाह गराउन पाउनु भनेको मेरो लागि एकदमै गौरवको कुरा हो।
दरबारमा सबैजना त्यो घडी सबैभन्दा आश्चर्यजनक वस्तु हो भन्ने कुरामा सहमत थिए। राजकुमारी पनि घडी बनाउनेको प्रेममा परिसकेकी हुन्छे। जब राजा विवाहको मिति घोषणा गर्न लागेका थिए, ओहो, यो नष्ट पारिए पनि अझै सुन्दर देखिन्थ्यो। त्यसमा हेर्दै आश्चर्यमै परिन्थ्यो। भिड त्यहीँ उभिरह्यो, आफ्नो आँखा त्यसबाट नहटाई।
त्यहाँ मैले सबैभन्दा आश्चर्यजनक वस्तु नष्ट पारिदिएँ। के यो आश्चर्यजनक कुरो होइन हो?
यो साँच्चै हो।
त्यसैले हजुरको नियम अनुसार मैले राजकुमारीसँग विवाह गर्न पाउनुपर्छ र आधा राज्य पनि। मैले ठिक भने होइन?
त्यो सही सही हो।
तर बुबा।
छोरी, तिमी मलाई माफ गर। वचन भनेको वचन हो। राज्यका सबैजना एउटा सुन्दर कृतिलाई नाश पार्ने काम सबैभन्दा आश्चर्यको काम हो भन्ने कुरामा सबैजना सहमत छन्, छैनन् त?
हो, तर त्यसरी भनेको होइन।
मेरी प्यारी राजकुमारी, बच्चा सबैभन्दा आश्चर्यजनक कामको लागि थियो, कुनै विशेष किसिमको आश्चर्यको कामको थिएन।
म तिमीसँग विवाह गर्न तयार छु।
दरबार छक्क पर्छ र दुखी भयो। एन्टोनियो निकै दुखी भयो। उसले आफ्नो टुक्रिएको घडी आफ्नो अँध्यारो घरमा ल्यायो। ऊ खाटमा बस्यो, दुखी र चल्नै नसकी।
यो कति नराम्रो भएछ।
त्यो नै मेरो सच्चाइ हो। राजकुमारीसँग विवाह गर्ने मेरो सपना कति मूर्खतापूर्ण कुरा थियो। सबै ठिकै छ चुरो, केही बदलेको छैन। मैले सक्ने गरेँ। अब चाहिँ म सुत्नुपर्छ।
तर चुरुले आफ्नो साथीको निम्ति सजिलै हार मानेन। अर्को दिन राजकुमारी, जसलाई आश्चर्यसँग नाश पार्ने मानिएको मान्छेसँग विवाह गर्नेवाला थियो, तयारीहरू गरियो। तर कोही पनि खुसी थिएनन्, न राजकुमारी न त राजा। आश्चर्य नाश पार्ने मान्छे गर्वका साथ राजकुमारीको छेउमा उभियो। सबैजना त्यही उभिरहेको थिए। दुखी हुँदै हेर्दै गर्दा दरबारको ढोका ठूलो आवाजले खुल्यो।
महाराज, तिनीहरू आउँदैछन्।
को आउँदैछन्?
टुक्रिएको घडीको आत्माहरू।
त्यो सत्य थियो। काठ मान्छे, हप्ताको दिनहरू, ग्रहहरू उडेर भित्र आउँदै थिए।
तिमीले कला मार्न सक्छौ भन्ने सोचेको? कला मार्ने? हा हा हा।
मलाई तल झार, तल झार।
कसैले सक्दैन मिस्टर शुक्रबार, यो मान्छेलाई हामी जस्तै गरी गोलो गोलो घुमाऊ।
मलाई रिगाटो लाग्यो।
यो कसको गल्ती हो? कलाको आत्मा हुँदैन भनेर तिमीले कसरी सोच्यौ?
यसलाई नचाउन।
मेरो ढाड। ल ल, रोक रोक। कला मार्न सक्छु भनेर साट्ने म मूर्ख थिएँ। मलाई माफ गर, कृपया माफ गर। म मान्छु कि मैले घडी बनाउनेको ईर्ष्या गरेँ। उसको सिप र उसले बनाएको बेजोड घडी वास्तवमै सबैभन्दा आश्चर्यको वस्तु हो। मैले हारे।
ओ, एन्टोनियोलाई फिर्ता ल्याऊ, फिर्ता ल्याऊ।
एन्टोनियोलाई फिर्ता ल्याऊ। कोही जाऊ र मेरो एन्टोनियोलाई बोलाऊ।
आऊ एन्टोनियो, आऊ। तिमी साँच्चै नै मेरो आधा राज्यको योग्य छौ।
अनि मेरो मनको।
दरबारले राजकुमारी र एन्टोनियोको पुनर्मिलनको लागि खुसी मनाए। घडी बनाउनेले विनाशक जति नै बलियो र दुष्ट भए पनि साँचो बुद्धि, कला कहिले पनि नाश हुँदैन भन्ने कुरा प्रमाणित गर्यो। अनि आश्चर्यको विनाशकको सम्बन्धमा ऊ अहिले टुक्रिएको चिजहरू जोड्ने आश्चर्यको काम गर्दैछ। भनिन्छ नि, सबै ठिक हुने कुराको अन्त्य पनि ठिक हुन्छ।
के भयो? के मैले आधा राज्य र राजकुमारीको मन जिते त?
होइन, तिमीले गरेनौ। यो कथाको अन्त्य हो।
ओ नाइ, पर्ख पर्ख, म तिमीलाई सबैभन्दा आश्चर्यको कुरा देखाउन सक्छु। म सक्छु।